Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा मार्क साइटेसनको बारेमा र टेबल अफ अथोरिटीको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक मार्क साइटेसन र टेबल अफ अथोरिटी। सबभन्दा फर्स्टमा हजुर यो बुझ्नुहोस्, मार्क साइटेसन भनेको के हो र टेबल अफ अथोरिटिज भनेको के हो। सो गाइज, मार्क साइटेसनको थ्रु हामीले कुनै पनि वर्डहरूलाई, डकुमेन्टमा सेन्टेन्सेसहरूलाई मार्क गर्न सक्छौँ। अनि हामीले मार्क साइटेसनको थ्रु नै किन मार्क गर्नु पर्यो त? यसमा स्पेसल कुरा चाहिँ के छ, हामीले मार्क गरेको कुराहरूलाई क्याटेगोरी वाइज छुट्याउन सक्छौँ। जस्तो फर इक्जाम्पल, मैले आफ्नो डकुमेन्टमा राम, श्याम, हरि अनि रमन, अमन भन्ने यिनी वर्ड्सहरूलाई मार्क गर्छु र यो मार्क गरेको कुराहरूलाई मैले के छ एउटा क्याटेगोरी बनाएर, यानि एउटा बोइजको क्याटेगोरी बनाएर यसलाई राख्न सक्छु। जस्तो मेरो डकुमेन्टमा सीता, गीता, निता भन्ने यो वर्ड छ हैन। अब यिनी वर्ड्सहरूलाई चाहिँ म के छ मार्क गरेर गर्ल्सको क्याटेगोरीमा राख्न सक्छु। त्यसै गरी कुनै एड्रेस छ भने सबै एड्रेसेसहरूलाई मार्क गरेर म के छ एड्रेसको क्याटेगोरीमा राख्न सक्छु। ओके, अनि यो टेबल अफ अथोरिटीको काम चाहिँ के हो? टेबल अफ अथोरिटीको थ्रु जुन कुरा चाहिँ मैले क्याटेगोरी वाइज मार्क गरेको छु त्यही कुरालाई क्याटेगोरी वाइज सो गर्छ। Okay, let's go to our computer screen र डिस्कस गरौँ आजको टपिक। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो रेफरेन्स ट्याबमा रहेको table of content, footnote, citation and bibliography, caption र इन्डेक्सको बारेमा डिस्कस गरेका थियौँ र आजको यस भिडियोमा हामी यो टेबल अफ अथोरिटिजको बारेमा कुरा गर्छौँ। सो गाइज, टेबल अफ अथोरिटिजकोमा दुईटा अप्सन हाम्रो छ, मार्क साइटेसन र insert table of authorities. Okay, सबभन्दा फर्स्टमा यो डिस्कस गरौँ हाम्रो मार्क साइटेसनको बारेमा। ओके, मैले हजुरलाई भनेको थिएँ मार्क साइटेसनको थ्रु हामीले कुनै वर्ड्सहरूलाई अथवा कुनै सेन्टेन्सेसहरूलाई मार्क गर्छौँ र त्यो मार्क गरेको कुराहरूलाई हामीले क्याटेगोरी वाइज छुट्याउन सक्छौँ। जस्तो फर इक्जाम्पल यहाँ हेर्नुहोस्, मेरो डकुमेन्टमा कुनै कुनै यो वर्ड्सहरू छ। जस्तो यहाँ गणेश छ, बानेश्वर छ, राजु छ, कालीमाटी छ हैन। ओके, अनि यिनी वर्ड्सहरूमा के के कुरा डिफ्रेन्ट छ त? जस्तो गणेश, राजु अनि यो राम, रमनहरू यो के हो त हाम्रो बोइज हो। त्यसै गरी यो बानेश्वर, कालीमाटी अनि यो न्यू रोड, ललितपुर भनेको यो के हो त हाम्रो एड्रेस हो। र त्यसपछि हाम्रो यो सुनिता अनि सीताहरू यो के हो त हाम्रो गर्ल्स हो। ओके, अब हामीले चाहिँ आज यो तिनवटा क्याटेगोरीमा यसलाई डिभाइड गरौँ। कुन कुन? एउटा बोइज, अर्को एड्रेस र गर्ल्स। ओके, त्यसको लागि हजुरले के गर्नुहोस्, सबभन्दा फर्स्टमा गणेशको यो वर्डलाई सिलेक्सन गर्नुहोस् र सिलेक्सन गरिसकेपछि रेफरेन्स ट्याबमा रहेको टेबल अफ अथोरिटिज अन्तर्गत यो मार्क साइटेसनको जुन अप्सन छ यसमा क्लिक गर्नुहोस्। ओके, मार्क साइटेसनमा क्लिक गरिसकेपछि यो मार्क साइटेसनको यसरी यो के आउँछ त हाम्रो एउटा विन्डो आउँछ। ओके, अब सिलेक्टेड टेक्स्ट हाम्रो के हो त गणेश। ओके, अब गणेशलाई हामीले कुन क्याटेगोरीमा राख्ने हो त्यो क्याटेगोरी चाहिँ हामीले यहाँबाट चुज गर्न मिल्छ। जस्तो फर इक्जाम्पल म यहाँ क्लिक गर्छु र यहाँबाट हेर्न सक्छु मेरो धेरै क्याटेगोरीहरू छन् हैन। जस्तो यो केसेस छ, स्ट्याचुज छ, अदर अथोरिटिज छ हैन। यहाँबाट मैले कुनै पनि यो क्याटेगोरी लिन मिल्छ हैन। तर यो गणेशलाई मैले बोइजको क्याटेगोरीमा राख्ने हो र बोइजको क्याटेगोरी यो लिस्टमा छैन हैन। मैले यहाँ क्लिक गरेँ, यो लिस्टमा के छ त बोइजको क्याटेगोरी छैन। ओके, मैले यहाँ साइडमा क्लिक गर्छु। अब त्यसको लागि चाहिँ हामीले के छ बोइजको क्याटेगोरी बनाउनु पर्छ। बोइजको क्याटेगोरी बनाउनलाई यहाँ हेर्न सक्नुहुनेछ यो क्याटेगोरिज भनेर यो छ। अब यो क्याटेगोरिजमा क्लिक गर्नुहोस् हैन। जस्तो अब यो माथिको जुन क्याटेगोरी छ यसलाई चाहिँ हामीले चलाउनु भएन, हामीले चाहिँ यो 8, 9, 10 भन्ने यो जुन क्याटेगोरी छ यसलाई चाहिँ चेन्ज गरौँ हैन। जस्तो फर इक्जाम्पल यहाँ हेर्नुहोस् त यो 8 भन्ने छ हैन। अब यो 8 भन्ने जुन क्याटेगोरी छ यसलाई चाहिँ हामी बोइजले रिप्लेस गरौँ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ यहाँ रिप्लेस विथ 8 छ हैन। ओके, यसलाई मेटेर हामीले बोइज लेखिदिउँ हैन। ओके, मैले यहाँ के लेखेँ, बोइज लेखेँ र यसलाई सिम्पली रिप्लेसमा क्लिक गरेर यसलाई के गरिदिएँ, यो 8 भन्नेलाई के छ बोइजमा रिप्लेस गरिदिएँ र यसलाई सिम्पली ओके गरिदिन्छु हैन। यहाँ हेर्न सक्नुहुनेछ क्याटेगोरी बोइज भनेर आइसकेको छ।
र मैले सिम्पली यसलाई मार्क गरिदिन्छु हैन। ओके, मार्क गर्ने बित्तिकै यहाँ हाम्रो सो एन्ड हाइड ओपन हुन्छ है। मैले यहाँ मार्कमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो के छ त यो सो एन्ड हाइड ओपन भयो हैन। ओके, सो एन्ड हाइडको बारेमा हामीले पछिल्लो क्लासेसहरूमा डिस्कस गरेका थियौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला, त्यो भिडियोलाई एकचोटि हेर्नुहोला। ओके, अब त्यसपछि हाम्रो यो बानेश्वर भन्ने वर्ड छ हैन, मैले यसलाई अहिले क्लोज गर्छु हैन। यो बानेश्वर भन्ने वर्ड छ, यो बानेश्वर भन्ने वर्डलाई चाहिँ हामीले एड्रेसको क्याटेगोरीमा राख्नु पर्यो। त्यसको लागि हजुरले सबभन्दा फर्स्टमा यो बानेश्वरलाई सिलेक्सन गर्नुहोस् र मार्क साइटेसनमा जानुहोस् हैन। ओके, एउटा कुरा ध्यान दिनुहोस्, यो सो एन्ड हाइड हाम्रो ओपन भइरहेको छ, त्यही भएर यो मार्कहरू देखाइरहेको छ। ओके, अब यो मार्कलाई पछि हामी हटाउनेछौँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ सिलेक्टेड टेक्स्ट हाम्रो के छ त यो बानेश्वर। अब यसको क्याटेगोरी के हो, बोइज हो त हैन, यसको लागि चाहिँ छुट्टै क्याटेगोरी राख्नु पर्यो। त्यसको लागि हजुरले यो क्याटेगोरीमा जानुहोस्। ओके, यो 9 भन्ने क्याटेगोरीमा क्लिक गर्छु र यसलाई चाहिँ म केमा राख्छु त एड्रेसमा राख्छु र यसलाई रिप्लेसमा क्लिक गर्छु र यसलाई रिप्लेस गरिदिन्छु हैन। ओके, त्यसै गरी यो 10 भन्ने जुन छ यसलाई क्लिक गरेर मैले के छ गर्ल्समा राखिदिन्छु हैन। मैले गर्ल्स लेख्दै र यसलाई के गरिदिन्छु रिप्लेस गरिदिन्छु हैन। ओके, तर मलाई अहिले यो एड्रेस चाहिएको छ, मैले क्लिक गरेर ओके गरेँ। यो बानेश्वर भनेको के छ त यो बोइज, अनि यसलाई क्लिक गरेर के गरिदिने हामीले एड्रेसमा क्लिक गरेर मार्क गरिदिने हैन। यहाँ के भयो त यो बानेश्वर मार्क भयो हैन। ओके, त्यसै गरी यो राजुलाई मैले यहाँबाट सिलेक्सन गरेँ, राजुलाई सिलेक्सन गरेँ, then म यो मार्क साइटेसनमा क्लिक गर्छु र यसको क्याटेगोरी फेरि के राख्छु त बोइज, अनि यसलाई के गरिदिन्छु मार्क हैन। ओके, त्यसै गरी हेर्नुहोस् त यो कालीमाटी जुन छ यसलाई क्लिक गरेर हजुरले यसरी यो सिलेक्सन गर्नुहोस् र यहाँ गएर यो जुन यसको यो क्याटेगोरी छ यसमा क्लिक गरेर एड्रेस लिनुहोस् र यसलाई के गर्नुहोस् मार्क हैन। सो गाइज, यसलाई क्लोज नगरी पनि हामीले यसलाई सिलेक्ट गर्न मिल्छ है। जस्तो मैले यहाँ गरिरहेको छु, मैले यहाँ क्लिक गरेँ, अब यो सुनितालाई सिलेक्सन गर्छु। ओके, अब यो मार्क साइटेसनमा क्लिक गर्छु र यो सुनिताको क्याटेगोरी के हो त गर्ल्स, यहाँ क्लिक गरेर मैले यसलाई के राखेँ गर्ल्समा राख्छु र यसलाई के गरिदिन्छु मार्क हैन। ओके, त्यसै गरी मैले यहाँ क्लिक गरेँ, यो न्यू रोडलाई सिलेक्सन गर्छु अनि यहाँ क्लिक गरेर यसको क्याटेगोरी के हो त हाम्रो एड्रेस, अनि यसलाई के गर्छु मार्क हैन। ओके, त्यसै गरी यो ललितपुरलाई पनि यहाँ गएर क्लिक गरेर सिलेक्सन गर्नुहोस्, यसको क्याटेगोरीलाई के लिनुहोस् त हाम्रो एड्रेस, अनि यसलाई के गर्नुहोस् मार्क। त्यसपछि यहाँ गएर फेरि यो रामलाई सिलेक्सन गर्नुहोस् अनि यहाँ क्लिक गरेर यसको के राख्नुहोस् त बोइज क्याटेगोरी, अनि यसलाई के गर्नुहोस् मार्क हैन। Then यो के छ त हाम्रो सीता सिलेक्सन गर्नुहोस् अनि यहाँ गएर यसको क्याटेगोरी के राख्नुहोस् त गर्ल्स र यसलाई के गर्नुहोस् मार्क हैन। ओके, लास्ट हाम्रो यो रमन छ, रमनलाई सिलेक्सन गर्यो अनि यो मार्क साइटेसनमा गएर यसको क्याटेगोरी चाहिँ के राख्यो बोइज, अनि यसलाई के गरिदिउँ त हामी मार्क हैन। ओके, यो मार्क गरिसकेपछि हामीले यसलाई क्लोज गरौँ हैन। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ मैले यो सबै वर्डहरूलाई के गरेँ मार्क गरिसकेँ। अब यसमा यो जुन हाम्रो यो सो एन्ड हाइड आइरहेको छ यसलाई चाहिँ हामीले हाइड गर्नु पर्यो। त्यसको लागि हजुरले के गर्नुहोस् होममा जानुहोस्, होममा गएर यसलाई के गरिदिनुहोस् त यो सो एन्ड हाइडलाई अफ गरिदिनुहोस् हैन। यो के भयो त हाम्रो सबै यो हाइड भयो हैन। ओके, अब यसपछि मलाई चाहिँ यसको नेक्स्ट पेजमा चाहिँ टेबल अफ एथोरिटी बनाउनु पर्यो हैन। त्यसको लागि म फेरि रेफरेन्स ट्याबमा जान्छु। यहाँ इन्सर्ट टेबल अफ एथोरिटिजको थ्रु मैले यहाँ टेबल बनाउन सक्छु, तर मलाई यो पेजमा चाहिएको छैन, योभन्दा अर्को पेजमा चाहिएको छ। त्यसको लागि म यहाँ control plus enter button press गर्छु हैन। Control plus enter button press गऱ्यो भने के हुन्छ हाम्रो पेज ब्रेक हुन्छ। मैले सिम्पली कन्ट्रोल प्लस इन्टर थिचेँ र यहाँ हाम्रो के भयो पेज भएर सेकेन्ड पेजमा आयो हैन। यहाँ हेर्न सक्नुहुनेछ पेज 2 अफ 2, म कुन पेजमा आएँ त सेकेन्ड पेजमा हैन। ओके, अब त्यो टेबल बनाउनलाई म यो रेफरेन्स ट्याबमा गएँ, टेबल अफ एथोरिटिज अन्तर्गत यो इन्सर्ट टेबल अफ एथोरिटिज छ, यसमा क्लिक गर्छु र यहाँ गइसकेपछि यहाँ हेर्नुहोस् त क्याटेगोरीको केसमा अललाई राख्नुहोस्, सबै क्याटेगोरी आउँछ। अनि यसको यो प्रिन्ट प्रिभ्यू छ, यानि जुन तरिकाले डिस्प्ले हुन्छ यहाँ देखाइरहेको छ र यसको चाहिँ हामी यो फर्मेट्स यहाँबाट चेन्ज गर्न सक्छौँ। जस्तो मैले यहाँ क्लिक गरेँ, फ्रम टेम्प्लेट यो क्लासिक भनेर छ हैन।
ओके, डिफ्रेन्ट डिफ्रेन्ट अप्सन्सहरू छ, हजुरले जुन लिन मन लाग्छ त्यसलाई चुज गर्ने। र यहाँ हेर्नुहोस् त त्यसको प्रिभ्यू देखाइसक्यो हैन। मैले यो फर्मलमा क्लिक गरेको थिएँ, सिम्पलमा क्लिक गर्छु भने यसरी देखाउँछ हैन। तर मैले यसलाई क्लिक गरेर फ्रम टेम्प्लेट गरेको छु हैन, यसरी देखाएर यसलाई के गरिदिन्छु म, ओके गर्छु हैन। ओके गर्ने बित्तिकै यहाँ के छ हाम्रो टेबल बनेर आउँछ हैन। ओके गर्ने बित्तिकै यो टेबल बनेर आयो हैन। ओके, यहाँ हेर्नुहोस् त, क्याटेगोरी वाइज छुट्याइदिएको छ। जस्तो यहाँ हेर्नुहोस् त, बोइजमा हामीले मार्क गरेको थियौँ गणेश, राजु, राम र रमन हैन। ओके, अनि एड्रेसमा हाम्रो के थियो त, बानेश्वर, कालीमाटी, ललितपुर र न्यु रोड हैन। अनि गर्ल्सको क्याटेगोरीमा के थियो त हाम्रो, सीता र सुनिता हैन। यसरी गरी चाहिँ यो के छ हाम्रो, क्याटेगोरी वाइज सो गर्यो यो इम्पोर्टेन्ट कुराहरूलाई, जुन जुन कुराहरूलाई हजुरले के गर्नु छ, मार्क गर्नुहोस् हैन। ओके, यहाँ अपडेट टेबल गर्न पनि मिल्छ हैन। जस्तो फर इक्जाम्पल म फेरि स्क्रल अप गएर फर्स्ट नम्बर पेजमा जान्छु, रमन छ। ओके, यहाँ चाहिँ म एउटा गीता भनेर एउटा वर्ड लिएँ हैन। ओके, अब यो गीतालाई मार्क गर्नु पर्यो अरे हैन। मैले सिलेक्सन गरेँ गीतालाई, त्यसपछि मार्क साइटेसनमा गएँ र मार्क साइटेसनमा गएर यसको क्याटेगोरी बोइज हैन। ओके, गीता के हो त हाम्रो, गर्ल्स हो। ओके, ड्रप डाउनमा गएर यो गर्ल्सको क्याटेगोरीमा राखेर यसलाई मार्क गरिदिनुहोस् हैन। अनि यसलाई के गरौँ, क्लोज। अनि यहाँ हेर्न सक्नुहुनेछ, सो एन्ड हाइडको थ्रु यो नन प्रिन्टेबल क्यारेक्टर सो भइरहेको छ। यसलाई चाहिँ हजुरले के गर्न सक्नुहुनेछ, होममा गएर यो सो एन्ड हाइड अफ गरिदिनुहोस् हैन। ओके, म फेरि स्क्रल डाउन गएर यो पेज नम्बर 2 मा जान्छु र मैले यहाँ क्लिक गरेँ, यो गर्ल्स भन्ने टेबल, अनि यहाँ क्लिक गरेर फेरि म यो रेफरेन्स ट्याबमा जान्छु र यहाँ अपडेट टेबलमा क्लिक गर्छु। यो के हुन्छ त हाम्रो अपडेट भयो र यहाँ हेर्न सक्नुहुनेछ यो गीता भन्ने आइसक्यो हैन। अनि यो टेबल्समा चाहिँ यो जुन हाम्रो डेटा छ यो चाहिँ एल्फाबेटिकली आउँछ। जस्तो यसको चाहिँ डिस्प्ले हाम्रो ए टु जेड हुन्छ हैन। एबी भन्ने वर्ड माथि हुन्छ र जेड भन्ने के हुन्छ त हाम्रो तल हुन्छ, लास्टमा हुन्छ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ मार्क साइटेसनको बारेमा र इन्सर्ट टेबल अफ एथोरिटीको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.